यति हो।
कहीँ केही धुलो फुलो केही
हामी यति बेला नवयुवा स्वरोजगार कृषि फर्म पोखरा 25 हेम्जामा छौँ। हामी यो अवलोकन कृषि भ्रमणका लागि कास्की स्थित हेम्जा मा गरिएको व्यवस्थित कृषि प्रणालीमा आइपुगेका छौँ।
लाख रहेछ।
15 लाख चाहिँ लगानी।
यो जिल्ला चाहिँ कास्की रहेछ नि, फेरि तपाईँहरूले ऊ तनहुँ भन्नु होला फेरि।
अब हामीले पनि 85 नै लाख अनुदान मगाएर काम गर्नुपर्छ। भयो।
भोलि बेलुका पर्दैन पर्दैन, म आएर टिप्छु। हरिको जाँच त 12 तारिकबाट अनि 13, 14, 15, 16 कति कति 4 दिन 5 दिन कति
हो, नेपालको विदेश हो यो। नेपालको पर्यटक बेसी आउने पोखरामा हो, विदेश भन्दा नि फेरि टेम्पोले भन्नु पर्यो।
माछा छैन।
हामी हेम्जा स्थित व्यवस्थित कृषि प्रणाली फार्ममा छौँ। यो वैज्ञानिक तरिकाले यहाँको टनेल ओपन गर्ने तरिका यो यहाँ यो देखिरहनु भएको छ तपाईँले। तल घिर्नीको प्रयोग गरेर वैज्ञानिक तरिकाले खेती गरिएको छ। यहाँभित्र हेर्नुहोस् त, धेरै ठुलो छ यो।
मेरो नाम शालिराम बाँस्तोला, म देवीस्थान कृषि सहकारी अध्यक्ष र यो हाइटेक ग्रिन हाउसको चाहिँ परियोजनाको चाहिँ व्यवस्थापक। र यो हाइटेक ग्रिन हाउस चाहिँ गत वर्ष चाहिँ नेपाल सरकारले 85 लाख रुपियाँ अनुदान दिएको अवस्था छ। र के अरे देवीस्थान कृषि सहकारीको नेतृत्वमा हेम्जामा भएका 12 सहकारीलाई गोलबन्द गराएर 4 लाख रुपियाँ सेयर लगानी गरेको छ। र 1 करोड 21 लाख रुपियाँ चाहिँ हाम्रो यो लागतमा अहिले चलिरहेको छ। गत वर्ष वैशाखबाट अहिलेसम्म 1 करोड 21 लाखभित्रमा हाम्रो चाहिँ यो आम्दानी स्रोत गर्दाखेरि यहाँ चाहिँ चलिरहेको छ। र गत वर्ष जुन चाहिँ यो हामीले पहिला बाली चाहिँ टमाटर लगायौँ र त्यो सम्पन्न कहिले भयो भन्नुहुन्छ भने भदौको अन्तिममा सम्पन्न भयो। र असोजको पहिलो हप्तामा यसमा चाहिँ हामीले टमाटर लगायौँ र त्यसमा चाहिँ कोरियन काँक्रो लगाएर त्यो बाली खाइसकेर फेरि अहिलेको दोस्रो बाली हो यो। र यो बाली जानुपर्ने अवस्था होइन, यो एउटा छोटा भन्ने एउटा किरा हुन्छ, त्यसले चाहिँ पुरा गोल्नलाई चाहिँ नष्ट पारेको अवस्था छ। अहिले तपाईँले चाहिँ भित्र हेर्न सक्नुहुन्छ, म देखाइदिउँला। र त्यसले केही कम मात्रामा उत्पादन दिएछ, दिए पनि लागत र उत्पादनमा बराबरीमा छौँ। र अहिलेको स्थितिमा चाहिँ के सुधार गर्ने कि भन्ने कुरो विषयमा छ, किनभने रोग किराहरूको यो भित्रको वातावरणको त कसैले पनि बुझेको छैन। हामीले जति गऱ्यौँ बाहिरको वातावरणको चाहिँ गरेका छौँ।
र सिस्टम भनेको के छ भने यत्रो करोड रुपियाँ लगानी गरे अनुसारको नेपाल सरकारले बिउ बिजनको पनि व्यवस्थापन नभएको अवस्था छ नेपालमा। किन भन्दाखेरि अब खुल्लामा पनि 10 केजी, टनलमा पनि 10 केजी फलाउने, यसमा पनि 10 केजी फलाउने जातहरू लगाएर त यो यस्तो चाहिँ लगानी त उठ्दैन। कामदारहरूलाई पनि चित्त बुझाउनु पर्ने हुन्छ अहिलेको महँगी अनुसारले। त्यसले गर्दाखेरि चाहिँ कतिपय अप्ठ्यारा कुराहरू पनि चाहिँ छ यसमा। तर यो वास्तविक हाइटेक भनेर चाहिँ हामीले जुन चाहिँ हाम्रो कल्पना गरेका थियौँ त्यो कल्पना अनुसार चाहिँ पुरा हुन सकेको छैन। पुरा गर्नको लागि चाहिँ अझै चाहिँ 30% काम अझै बाँकी छ भित्रको। र विषादी रहित र अर्ग्यानिक उत्पादन गरेर खानेको लागि चाहिँ नेपाल सरकारले त्यही खालको प्रोत्साहन गरे हो। र नेपालमा बेमौसम तरकारीहरू, विदेशबाट आउने जुन तरकारीहरू हो त्यसकोलाई चाहिँ उत्पादन गर्ने फलो भनेर त्यही खालको चाहिँ सरकारले तरकारी जोनबाट चाहिँ यो हामीहरूको चाहिँ यो कार्यक्रम चाहिँ पर्या हो। र हेम्जामा 12वटा सहकारीहरूले 4-4 लाख रुपियाँ, अब त्यो सहकारी मात्रै भएर पनि भएन, सहकारीको अवधारणा र सिद्धान्त अनुसार पनि अब हामी उत्पादन क्षेत्रमा जानुपर्छ। आर्थिक रूपमा गयौँ भने हामी झन् पछाडि पर्छौँ। आर्थिकले पनि केही हुनेवाला छैन। हाम्रो शरीर भनेको अन्न पानीको शरीर हो। हामीलाई मासु चाहिन्छ, तरकारी चाहिन्छ, होइन? अब ती लगायतका सबै कुराहरू चाहिँ हाम्रो शरीरको अन्न पानी शरीर हो। र उत्पादन क्षेत्रमा हामीले लगानी गर्न सकिएन भने नेपालमा धेरै त म भन्न चाहन्न, 10वटा वर्ष कुहिएको चामल खान नपरोस् भन्ने मलाई त्यो स्थितिमा म आफ्नो किसानको हैसियत लिएर यो बाँझोपन देखिएको अवस्थाले गर्दाखेरि चाहिँ अब नेपालमा सरकारले त्यही खालको इजरायल प्रविधिबाट नेपाललाई केही नै गर्नुपर्छ। इजरायलले 11 राष्ट्रलाई पाल्छ भने नेपालले किन गर्न सक्दैन भन्ने कुरो हाम्रो यो धारणा सरकारसँग हाम्रो समस्या पोख्यौँ र त्यही ढङ्गले चाहिँ अहिले चाहिँ त्यही खालको प्रविधि चाहिँ आएको छ। तर आए पनि तर के भइरहेछ भन्दाखेरि हाम्रो त्यहाँ अब गाउँ कृषि विकास कार्यालयका साथीहरू पनि यहाँ हुनुहोला, तर दुःख नमान्नु होला, किनभने मैले भन्नै पर्ने हुन्छ। त्यो देश सुधार्ने र सपार्ने भनेको हामी सबैको दायित्व हो। तर के भयो भन्दाखेरि जुन 1.5 करोडको यो बजेट आउनुपर्ने हो त्यो पूर्ण रूपमा प्रक्रियामा जान ढिलासुस्ती भएको हुनाले यसलाई 85 लाखमा झारियो। र त्यही खालको हामी त असफल भयौँ, यी किसानलाई पनि कसरी असफल बनाउने भन्ने क्रियाकलापहरू पनि देखिए। किन कसरी देखिए भन्नुहुन्छ भने म प्रष्ट चाहिँ देखाउँछु। लुम्ले कृषि अनुसन्धान छ, खुमालटार छ, विभिन्न ठाउँमा अनुसन्धान केन्द्रहरू भइरहेछ। तर त्यत्रो चाहिँ के अरे विदेशीहरूले त्यो लगानी गरेर नेपाललाई सिस्टम राखेर त्यही ढङ्गले चाहिँ गर्न खोजेका थिए। यिनीहरूलाई पनि आउट गराएर नेपालले केही गर्छन् कि भन्ने हिसाबले पनि त्यो गरे। तर चाहिँ नेपालमा बिउ उत्पादन कहीँ पनि देखिएन। पुरा विदेशबाट हाइब्रिड बिउहरू चाहिँ यहाँ चाहिँ भित्रिएको अवस्था छ। भित्रिएर साथसाथै विषादीहरू पनि भित्रियो, कडा कडा विषादीहरू भित्रिए। त्यो विषादीहरू भित्रिएको कारणले गर्दाखेरि तपाईँ हामीले पनि भोगिराखेको कुराहरू छ। रोग किराहरू हेर्नु छ कति फैलिएको छ, हेर्नु किसानलाई गरेर खान कति गाह्रो भइरहेको छ। किनभने उता रोग लागेको छ, रोगलाई निर्मूलन पार्ने निम्ति अर्को किरा छ, विभिन्न किसिमका किराहरूले चाहिँ बाली नालीलाई नष्ट पुर्याएको अवस्था छ। तर अहिले वास्तविक कुरो हामीले जे गरे मूर्खताले चाहिँ गरेका थियौँ, गरे तापनि यसलाई स्वास्थ्य बाली हुर्काउने र अर्ग्यानिक उत्पादन गर्ने हिसाबले चाहिँ हाम्रो मानव स्वास्थ्यलाई पनि स्वास्थ्य राख्ने, वातावरणहरू पनि स्वास्थ्य राख्ने, त्यो हिसाबले चाहिँ सरकारले अर्ग्यानिक उत्पादन गर्ने भनेर त्यही हिसाबले चाहिँ उहाँले दिए तापनि यहाँ अर्ग्यानिक उत्पादन गर्न सकिएको अवस्था छैन। किनभने अब यो टमाटरको कुरा गर्छु मैले, 18 डिग्रीदेखि लिएर 28 डिग्रीसम्मको तापक्रमको बिचमा उत्पादन भयो भने त्यसलाई रोग किराको पनि समस्या नआउने रहेछ। हामीले असफल भयो, नेपालको लगाएको त्यहाँ पुरा घाटामा गयो, बेच्नै पाइएन। अब कटिङ गर्ने, किनभने तपाईँले 10वटा हाँगा राखे पनि 10 केजी फलाउने हो सर, एउटै हाँगा लगाए पनि तपाईँले 10 केजी फलाउने
धेरै बोट भएर नि नहुने
नहुने होइन। त्यो हाँगा राखेर पनि कामै छैन।
होइन।
फोटो हान्नु म यसो बोलाउनु हेरेँ जस्तो गर्छु।
परो जम्लो नभएको हुनाले अहिले मैले सरलाई भनिसकेँ, आगामी वर्ष यसलाई सुधारिन्छ।
यहाँ म
हाम्रो साथ सोचाइ के हो भन्दाखेरि फल एउटै साइज हुने र हाँगो मात्रै काट्ने त्यो पर्यटक नभएको हुनाले कुनै ठुलो कुनै सानो भइदियो, बुझ्नुभयो?
म हेरे जस्तो गर्छु, तपाईँ खिचे जस्तो गर्नुहोस् है।
कुनै ठुलो कुनै सानो भइदियो, त्यसले गर्दाखेरि यसलाई सिस्टममा ढाल्न परिन्छ।
यता यता त्यहाँ
अब यो 15 केजी छ फल्छ भने
पख्नु है, पख्नु पख्नु।
अब 30 केजी हो फलानु तपाईँले बेच्नु के भयो भनेपछि मेरो धारणा यो हो, उत्पादनमा वृद्धि ल्याउनु पर्यो र यसलाई चाहिँ वाच गर्न पर्यो एकदम धैर्य भएर।
डल्लोमा त झ्याप्पै खिचिदिनु लाग्नु।
आइरहेको छ फेरि सुधार्दै जाने हो। ल रासायनिक मल यहाँ छैन, अर्ग्यानिक मल हो
बोलेन।
अब ल आउनु, ल आउनुहोस् ल।
जम्मै,
ल आउनुहोस्,
ए ल ल ल बाहिर निस्किनु ल एकैचोटि।
अर्ग्यानिक मल हो है। फेरि रोगको बारेमा यहाँ मेन भनेको पाउडर मिल्दो लाग्छ, अनि किराको लागि चाहिँ यो अब यो पाल्छो विधि हुन्छ यी होइन, किराहरूको लागि
यस डाँडा हो कहाँ त्यता गएर यता गोलभेडापट्टि आउने गरी
अब छ नि, अब किरा लाग्छ म बाहिर त्यो ठुटा भन्ने, हजुर हजुर, त्यो ठुटाले सताइराखेको छ हामीलाई।
दुईजना बस्छ।
यो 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 हो,
गोलभेडा पनि आएको छ है फेरि।
यो भने माइनर कुराहरू हो के।
यो त माइनर कुरा हो यो।